जनताको विश्वास जित्ने गरी आफ्नो भूमिका प्रभावकारी बनाउन दलहरूलाई सभामुख घिमिरेको आग्रह। जनचाहना अनुरूप नीति र नेतृत्व निर्माण गर्न सुझाव। वामपन्थी एकताको शर्तमा पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता सकारात्मक विषय भएको पूर्व प्रधानमन्त्री खनालको भनाई। एमाले चाहे एकता सम्भव हुने जिकिर। वर्तमान निर्वाचन प्रणालीले उत्पीडनमा परेका समुदायको कल्याण हुन नसक्ने जसपा अध्यक्ष यादवको भनाई। समानुपातिक प्रणालीको व्यवस्था हुनुपर्ने तर्क। म्यानमारको सागाइन क्षेत्रको लिन्तालु गाउँ स्थित एक बौद्ध गुम्बामा हवाई आक्रमण, 3 बालबालिका सहित 23 जनाको मृत्यु। र यसै वर्षभित्र राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने युवा तथा खेलकुद मन्त्री चौधरीको भनाई, छिट्टै मिति तोकिने आश्वासन। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जनताको विश्वास जित्ने आधार निर्माणका लागि राजनीतिक दलहरूले आफ्नो भूमिका प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। शनिबार भक्तपुरमा सोमप्रसाद मिश्रितद्वारा लिखित शक्ति राष्ट्रहरूका राजनीतिक दलहरू तुलनात्मक अध्ययन शीर्षक पुस्तक विमोचन गर्दै सभामुख घिमिरेले संसदीय प्रणालीमा राजनीतिक दलहरूले जनताको विश्वास जितेर पुनः सदनमा आउनका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनु भएको हो। नीति निर्माण गर्ने ठाउँलाई खुला राख्दै आफ्ना विचारहरू सदन मार्फत व्यक्त गर्दै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउन दलहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले अहिले इमान्दारी र निष्ठापूर्वक अघि बढ्दै संस्था निर्माण गर्नुपर्ने आवश्यकता खड्किएको जिकिर गर्नुभयो। जनताको चाहना र आवश्यकताको आधारमा राजनीतिक दलहरूले नीति र नेतृत्व निर्माण गर्दै त्यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएको उहाँको भनाइ छ।
सिद्धान्त, नीति र व्यवहारमा उचित हो कि होइन? संसदीय प्रणाली भएका चाहे पुँजीवादी मुलुकका लामो इतिहास भएका देशहरूको संसदको इतिहास र राजनीतिक पार्टीहरूको भूमिका र सांसदहरूको भूमिकालाई हेरौँ, चाहे समाजवादी मुलुकहरूका भूमिकालाई हेरौँ, छोटो इतिहास भएको हाम्रै नेपाललाई पनि हामीले दाँजेर हेरौँ, यो कति उचित छ कति उचित छैन। यसलाई करेक्सन गर्नको लागि दलहरू तयारी हुन्छन् कि हुँदैनन्? दलहरूलाई त्यसरी तयारी गर्नको लागि हाम्रो समाज जागरुक भएर त्यसरी लाग्छ कि लाग्दैन?
सभामुख घिमिरेले नीति र नेतृत्व निर्माणमा देखा परेका चुनौतीहरूलाई सामना गर्दै अघि बढ्ने अवसर दलहरू समक्ष आएको जिकिर गर्नुभयो। दुई कार्यकाल राष्ट्र प्रमुखको जिम्मेवारी पूरा गरेर फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी विद्यादेवी भण्डारीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको गृहकार्य गरेको चर्चा राजनीतिक वृत्तमा छ। तर एमाले भित्र उनलाई निषेध गर्न विधानबाटै पूर्व राष्ट्रपतिलाई पार्टी राजनीतिमा फर्कन रोक लगाउनेदेखि महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने गरी रोक्ने प्रयास पनि सुरु भएको छ। भण्डारीले एक वर्ष अघि पार्टी सदस्यता नवीकरण गरे पनि दशौं महाधिवेशनका प्रतिनिधि नै विधान महाधिवेशनका प्रतिनिधिहरू हुने तर्क गर्दै विपक्षी खेमाले उनलाई रोक्ने प्रयास गरिरहेको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै पार्टीभित्र शक्ति सङ्घर्षको नयाँ अध्याय सुरु भएको छ। दुई पटक राष्ट्र अध्यक्षको भूमिका निर्वाह गरेर जेठ 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीले अब एमालेको अध्यक्ष र प्रधानमन्त्री बन्ने गृह कार्य गरेको चर्चा राजनीतिक वृत्तमा छ। तर उनलाई रोक्न विपक्षी खेमा सक्रिय भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई 11औं महाधिवेशनबाट विस्थापित गर्ने र आफूले पार्टीको नेतृत्व सम्हाल्ने योजना विद्या भण्डारीको छ। तर 11औं महाधिवेशनबाट पनि आफै अध्यक्ष बन्ने उद्घोष गरेका केपी शर्मा ओलीले स्वयं विद्या भण्डारीलाई साधारण सदस्य समेत बन्न नपाउने गरी रणनीति अख्तियारी गरेका छन्। विद्या भण्डारीलाई रोक्न केपी ओली पक्षले राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरूलाई पार्टी राजनीतिमा फर्कन रोक लगाउने गरी विधान बनाउने तयारी गरेको छ। केपी ओलीलाई विद्या भण्डारी सबैभन्दा चुनौती देखेको ओली समूहले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्कँदा त्यसले गणतन्त्रलाई खतरामा पार्ने तर्क गर्दै विधानबाटै उनलाई रोक्न खोजेको छ।
एमालेभित्र ओली पक्षले केपी ओलीको विकल्प खोज्ने कुरा औचित्य नभएको भन्दै नेतृत्व परिवर्तनका लागि छलफल चलाउन रोक लगाएको छ।
नेकपा एमालेमा 11औं महाधिवेशनमा जे निर्णय हुन्छ त्यो केपी शर्मा ओलीको प्रस्ताव र केपी शर्मा ओलीको योजना मात्रै हुन्छ। त्यो राष्ट्रिय महाधिवेशन नै आएको छैन, केही सन्दर्भ पनि छैन। अहिले चाहिँ अनावश्यक ढङ्गले चाहिँ यो रुमलिनु पर्ने के आवश्यकता छ? अहिले जे पार्टीले दिएको काम छ, अहिले सदस्यता नवीकरणको अन्तिम चरणमा छौँ हामी, पार्टीको विधान महाधिवेशन हुँदैछ, त्यसका लागि हामीले तल्लो तहबाट सुझावहरू सङ्कलन गरेका छौँ, त्यसमा केन्द्रित हुनुहोस् भनेर उहाँले कार्यकर्तालाई चाहिँ आफ्नो काममा लाग्नका लागि चाहिँ सचेत गराउनु भयो।
विद्या भण्डारीले सके केपी शर्मा ओलीको समर्थनमा एमालेको अध्यक्ष बन्ने, त्यस्तो हुन सकेन भने प्रतिस्पर्धा गरेरै भए पनि नेतृत्वमा पुग्ने तयारी गरेकी छन्। तर भण्डारीलाई महाधिवेशन प्रतिनिधिका रूपमा सहभागिता जनाउन नदिने ओली पक्षको योजना छ। एमालेको विधान अनुसार राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू मात्रै विधान महाधिवेशनका प्रतिनिधि हुन पाउनेछन्। चितवनमा सम्पन्न दशौं महाधिवेशनमा तत्कालीन राष्ट्रपतिको हैसियतले भण्डारी सहभागी नभएकी हुनाले उनले यो पटक प्रतिनिधि बन्न पाउने सम्भावना कमजोर छ। यद्यपि पार्टीको केन्द्रीय कमिटिले विशेष निर्णय लिने हो भने भण्डारीलाई प्रतिनिधि बनाउने बाटो खुल्न सक्छ, तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको सहमति आवश्यक छ। अहिलेको अवस्थामा भण्डारी र ओलीबीच पार्टी नेतृत्वका लागि रस्साकसी चलेको छ। विद्या भण्डारी समूहले पार्टीको विधानमा 70 वर्षसम्म मात्रै सक्रिय राजनीति गर्न पाउने र दुई कार्यकाल भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने विधानलाई देखाएर केपी शर्मा ओलीलाई राजनीतिबाटै आउट गर्न खोजेको छ।
असोजमा महाधिवेशन गऱ्यौँ, कार्तिकको 5 गते हाम्रो विधान छापियो। त्यो विधान जे छापियो त्यो सक्कली विधान छापियो, जे पारित भयो त्यही त्यो छापिएको छ। त्यसपछि पुसको 5 गते भनेर पछि हामीले महाधिवेशन पनि गऱ्यौँ। पुसको 5 गते दुईटा विधान छापिएका छन्। बाहिरको बोक्रो चाहिँ विधान महाधिवेशनबाट पारित गरेको भन्ने नै छ। अनि अर्को विधान के छापियो भन्दा विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनबाट पारित भनेर छापिएको छ। ती दुईटामा विधान महाधिवेशनबाट पारित भएको यो दुई कार्यकाल र 70 वर्ष उमेर हदवाला जस्ताको तस्तै छापिएको विधान पनि हामीसँग छ। त्यसमा छलफल केही पनि नगरिकन छाप्ने बेलामा अर्कै छापेको विधान पनि छन् हामीसँग। यस प्रकारको जालझेलपूर्ण खालको काम चाहिँ जसले गर्नुभयो त्यो नगरिदिए हुन्थ्यो। अब केही केही हाम्रा नेताहरूले सामाजिक सञ्जालमा आफ्नो पद जहाँ छ त्यसको दुरुपयोग गरेर पार्टी पन्थीमा होइन हामीले राष्ट्रिय महाधिवेशनबाट परिवर्तन गरेका थियौँ भन्नुहुन्छ कसैले, कसैले चाहिँ विधान महाधिवेशनमै परिवर्तन गऱ्यौँ भनेर भन्नुभएको छ। त्यो कहीँ पनि छलफल बहस भएको छैन। प्रथम विधान महाधिवेशनले जे फैसला गर्यो त्यो विधानका सन्दर्भमा हाम्रो सबभन्दा अन्तिम सर्वोच्च निकाय त्यही हो। त्यो विधान जे हो त्यो अहिले पनि जारी छ। 70 वर्ष उमेरवाला पनि मुकुन्द नेपाललाई ल्याउनु पर्ने भयो, त्यस कारणले जो भन्दै हुनुहुन्छ त्यो विधान परिवर्तन भएको छैन।
केपी ओली पक्षले भने यस्तो विधानलाई पहिले नै खारेज गरेको दावी गर्दै ओलीलाई फेरि पनि अध्यक्ष बन्ने बाटो खुला भएको तर्क गर्दै आएको छ। दुवै पक्ष आफआफ्नो अडानमा कायम रहेका कारण भदौमा हुने विधान महाधिवेशन प्रतिस्पर्धात्मक हुने देखिएको छ। प्रतिनिधिहरूले मतदान मार्फत विधानको अन्तिम निर्णय लिनुपर्ने अवस्था आउन सक्छ अथवा उमेर सीमा र कार्यकारी पदको विधानलाई खारेज गरिएको हो वा होइन भन्ने विवाद समाधान भएन भने यो विषय अदालतसम्म पुग्ने देखिएको छ। अर्कोतर्फ विद्या भण्डारीलाई महाधिवेशन प्रतिनिधि नै बनाइएन भने के होला भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी एकताका लागि पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको राजनीतिमा फर्कन खोजेको भए सकारात्मक कुरा भएको प्रतिक्रिया दिएका छन्। एमाले भित्रको एक समूहले एकता नचाहँदा वामपन्थी आन्दोलन विभाजित बनेको खनालको तर्क छ। त्यस्तै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउन वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा आउन लागेको भए स्वागत गर्न तयार रहेको पनि नेता खनालको भनाइ छ। एक रिपोर्ट।
चीन भ्रमण सकेर स्वदेश फर्किएपछि शनिबार आफ्नै निवास डल्लुमा सञ्चारकर्मीसँगको भेटमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी एकताका लागि पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको राजनीतिमा फर्कन खोजेको भए सकारात्मक भएको बताए। नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले नै भएकाले वामपन्थी एकताका लागि पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्कन खोजेको भए सकारात्मक कुरा भएको बताए। उनले एमालेको एउटा समूहले अरू सबैलाई एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको बताए। उनले एमाले वामपन्थी एकता गरौं भनेर चाहने हो भने वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको धारणा राखे।
एमाले चाहिँ यदि वामपन्थी एकता गरौँ भनेर चाहने हो भने अलि ठुलो मात्राको चाहिँ वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको पनि हो। त्यसो हुनाले अब अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता चाहिँ आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमालेको म अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ।
नेता खनालले कम्युनिस्टहरूलाई एकताबद्ध गर्न वामदेव गौतम आफ्नो पार्टीमा आउन लागेको भए स्वागत गर्न तयार रहेको बताए। त्यस्तै उनले पार्टी अध्यक्ष माधव नेपालमाथि परेको मुद्दा नेपालको इतिहासमै नयाँ कुरा भएकाले 3 करोड नेपालीको सरोकारको विषय भएको बताए। यसमा विभिन्न रूपमा हुने टिक्का टिप्पणीलाई स्वाभाविक रूपमा लिनुपर्ने भन्दै खनालले अदालतले गर्ने निर्णयलाई सबैले स्वीकार गर्नुपर्ने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले अहिले ठूला दुई दल मिलेर बनेको सरकार सबैभन्दा असक्षम देखिएकाले सिंगो देश सन्तुष्ट नरहेको दावी गरे।
अहिले जुन मुद्दा परेको छ यो नेपालको इतिहासमै नयाँ कुरा हो। एउटा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो। यो 3 करोड नेपालीको सरकारको विषय बनेको छ। अहिले 3 करोड नेपालीले चासो राख्नुपर्ने विषय बनेको छ। यो कुनै एउटा पार्टीको सचिवालयको विषय अथवा त्यसको कुनै स्थायी समितिको विषय, त्यसको कुनै केन्द्रीय कमिटीको विषय होइन। यो आम सरोकारको विषय हो। त्यसो हुनाले यस्ता विषयहरूमा विभिन्न व्यक्तिले विभिन्न रूपमा टीका टिप्पणी गर्न सक्छन् है। त्यो टीका टिप्पणी गर्ने हकबाट हामी कसैले कसैलाई तलमाथि गर्न सक्दैन। सुन्दै जानुपर्छ, गुन्दै जानुपर्छ, के सही हो के गलत हो। हामी सम्मानित विशेष अदालतको निर्णयको प्रतीक्षा गरिरहेका छौँ। यो केही समयभित्रमा पक्कै पनि विशेष अदालतले यसको निर्णय सुनाउँछ। अहिले त के वादी के प्रतिवादी जस्तो हामी भएका छौँ।
त्यस्तै उनले रवि लामिछाने निर्दोष रहेको भन्न नसकिए पनि लामिछानेमाथि गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको टिप्पणी गरे। खनाल 5 दिने चीन भ्रमण सकेर शुक्रबार राति स्वदेश फर्किएका थिए। भ्रमणका क्रममा विभिन्न कार्यक्रम र चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेतृत्वसँग भेटघाट भएको उनले जानकारी दिए।
वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान अन्तत नेकपा एकीकृत समाजवादीमा समाहित हुने भएको छ। शुक्रबार वामदेव गौतम र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच पार्टी एकताका लागि सहमति पत्रमा हस्ताक्षर भएको छ। आउँदो शुक्रबार एक कार्यक्रमका बीच पार्टी एकता घोषणा हुने नेताहरूले बताएका छन्। यसअघि वामदेव समाजवादीसँगको एकता तोडेर नेकपा एमालेसँग एकता गर्न अघि सरेका थिए, तर एमालेसँगको एकता प्रक्रिया टुटेपछि अहिले फेरि उनले नेकपा एसँगै एकताको हात अघि बढाएका हुन्। वामदेवलाई पार्टीभित्र तेस्रो वरीयतामा राख्ने गरी छलफल भइरहेको चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट।
अन्तत वामदेव गौतम माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा समाहित हुने भएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष रहेका वामदेव लामो तानाबानाका बीच अन्तिममा एकीकृत समाजवादीसँग एकता गर्न तयार भएका छन्। शुक्रबार वामदेव गौतम र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच पार्टी एकताका लागि सहमति पत्रमा हस्ताक्षर समेत भइसकेको छ। आउँदो शुक्रबार अर्थात् साउन 2 गते राष्ट्रिय सभागृहमा एक कार्यक्रम आयोजना गरी पार्टी एकताको घोषणा हुने नेताहरूले बताएका छन्। त्यसो त यसअघि पनि पटक पटक वामदेव र नेकपा यसबीच एकता हुने छलफल बहसहरू नभएका होइनन्। यसपटक माधव र वामदेव बीच लिखित रूपमै पार्टी एकताका लागि हस्ताक्षर भएपछि भने अब एकता पक्का जस्तै भएको छ। वामदेव सहितको टोली नेकपा यसमा आउँदा वामदेवलाई पार्टीको कुन वरीयतामा राख्ने भन्ने विषयमा चर्चा भएको छ। नेताहरूका अनुसार वामदेवलाई पार्टीभित्र अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको तेस्रो वरीयतामा राख्ने गरी भित्र्याउने चर्चा छ।
उहाँ त शीर्षस्थ व्यक्तित्व, वामदेव नामै काफी छ नि, पद चाहिन्छ र वामदेवलाई? वामदेव नामै काफी छ। वामदेव कम्युनिस्ट आन्दोलनको एउटा धरोहर व्यक्तित्व हो। हाम्रो उसमा पनि उहाँ एउटा पार्टीको पनि धरोहर व्यक्तित्व हो, कम्युनिस्ट आन्दोलनकै चाहिँ धरोहर व्यक्तित्व हो, एउटा राष्ट्रिय व्यक्तित्व हो। उहाँले कुनै पदको माग पनि गर्नुभएको छैन, फेरि उहाँलाई कुनै चाहिँ गहना बिना चाहिँ हामीले चाहिँ पनि गर्दैन। उहाँ चाहिँ एउटा सुसज्जित गहनाले उहाँलाई सुहाउने गहना, उहाँले चाहिँ उहाँको आवश्यकता अनुसारको जिम्मेवारी पार्टीले दिन्छ, त्यसमा कुनै कन्जुसी नहीं।
यसअघि अन्तिम चरणमा पुगिसकेको एकता प्रक्रिया नेकपा एमालेसँग एकता हुने आशले वामदेवले माधव नेपालसँगको एकता प्रक्रिया टुङ्ग्याए। दुई दलबीचको एकता प्रक्रिया 2081 पुसको तेस्रो साता अन्तिम चरणमा पुगिसकेको थियो। तर नेकपा एसँग एकता हुने बुझेर नेकपा एमाले वामदेव गौतमलाई एकताको कार्ड फ्याँक्यो। प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग वामदेवको एक चरणको फोन वार्ता पनि भयो भने दोस्रो चरण एमालेको पार्टी कार्यालयमै भेटेर वार्ता समेत भएको थियो। एमालेसँग एकता हुने भनेपछि वामदेव मक्ख पर्दै माधव नेपालसँगको अन्तिम चरणमा पुगेको पार्टी एकता तोडे। तर ढुलमुले स्वभावका वामदेव यता नउताका भए। नेकपा यससँगको एकता प्रक्रिया भाड्न एमाले एकताको ललिपप देखायो, तर पछि एकताका लागि कुनै पनि पहल नभएपछि वामदेव जिल्ल परे। एमाले पार्टी एकताको आश मात्र देखाएर एकताको प्रक्रिया अघि नबढाएपछि अहिले वामदेवले फेरि नेकपा यससँग एकताको हात अघि बढाएका छन्।
वाम एकताको पक्षमा वस्तुनिष्ठ ढङ्गले हामी लागि नै परेका छौँ। अब वामदेव कमरेडको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा प्रवेशको कारण पनि त्यो एकताकै एउटा चाहिँ प्रक्रिया हो नि त, होइन? उहाँ हिजो पनि भावनात्मक रूपले हामीसँगै हुनुहुन्थ्यो, फिजिकल्ली मात्रै चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो। अब फिजिकल्ली पनि हामीसँग चाहिँ आउने जुन उहाँले सोच बनाउनु भएको छ र उहाँ नेकपा एकीकृत समाजवादीको एउटा व्यक्तित्व हुनुहुनेछ, शीर्षस्थ नेतृत्व हुनुहुनेछ र त्यसमा कुनै चाहिँ हामीले त्यो कन्जुसाइ गर्नु पनि पर्दैन। उहाँले हिजो पनि पार्टी नेतृत्व गर्नुभएकै हो, यहाँ आइसकेपछि पनि उहाँ त घरमा आउनुभएको जस्तो अनुभूति हुन्छ।
वामदेव गौतम राष्ट्रिय सभा सदस्य समेत हुन्। 2074मा भएको चुनावमा बर्दियाबाट पराजित भएका गौतमलाई नेकपा कालमा राष्ट्रिय सभामा लगिएको थियो। 2078 भदौमा गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका थिए। त्यतिबेला उनी एमालेको उपाध्यक्ष हैसियतमा थिए। एमाले र माओवादी मिलेर बनेको नेकपा छिन्न भिन्न भएपछि उनले फुटेका कम्युनिस्टहरूलाई एकजुट गर्न आफ्नै संयोजकत्वमा नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए। तर उनको अभियानले खासै आकार लिन सकेन। यो बीचमा वामदेवले एमालेमा जान पटक पटक प्रयास गरे पनि एमाले अध्यक्ष ओलीलाई उनलाई पार्टीमा भित्र्याउन ठोस पहल कदमी नलिएपछि उनी अन्तत नेकपा एससँगै मिलेर जान तयार भएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले सत्ता समीकरणमा हलचल ल्याइरहेका बेला नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा भने गणतन्त्रको रक्षा भन्दै भण्डारीलाई राजनीतिमा रोक्न माग गर्दै सक्रिय देखिएका छन्। तर विश्लेषकहरू देउवाको चिन्ता राष्ट्रभन्दा बढी आफ्नै पत्नी आरजू देउवालाई प्रधानमन्त्री बनाउने योजनामा देखिएको सम्भावित अवरोध भएको दावी गर्छन्। एमाले नेतृत्वमा भण्डारीको आगमनले वाम राजनीतिमा सन्तुलन हल्लिने मात्र होइन, देउवा ओलीको सत्ता साझेदारी र आर्जुको सिंहदरबार यात्रा नै धरापमा पर्ने खतरा देखिएको छ। गणतन्त्रको नाममा सुरु भएको यो बहस अन्तत देउवाको सत्ता लोभ पत्ता र पारिवारिक महत्वाकांक्षाको पर्दाफास बन्दै गएको छ। एकराज बास्तोलाको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनले सत्ता समीकरणमा हलचल ल्याइरहेका बेला नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा भने गणतन्त्रको रक्षा भन्दै भण्डारीलाई राजनीतिमा रोक्न माग गर्दै सक्रिय देखिएका छन्। देउवाको चिन्ता गणतन्त्रमाथिको आघात नभएरै आफ्नै सत्ता र पारिवारिक आकांक्षामाथिको सम्भावित चुनौती हो भन्ने दिनदिनै प्रष्टिँदै गएको छ। देउवाले हालै एमाले अध्यक्ष केपी ओलीसँगको भेटमा पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको गणतन्त्रको मूल्य र संवेदनशीलतामा खलल पुग्ने भन्दै रोक्नुपर्ने धारणा राखेका थिए। एमालेकै महासचिव शङ्कर पोखरेलले पार्टीको विधानमै यस्तो रोक लगाउनु पर्ने प्रस्ताव राखेपछि देउवाले पनि त्यसैलाई अघि बढाए। तर यो विषयमा उठेको प्रश्न हो के देउवाको यो चिन्ता साँच्चीकै गणतान्त्रिक मूल्य र मर्यादाप्रतिको निष्ठाबाट प्रेरित हो त?
वास्तवमा देउवाको गणतन्त्र प्रेममा स्वार्थको कालो दाग देखिन्छ। उनले बारम्बार सत्ता जोगाउन संविधानको लचिलो व्याख्या गर्दै आएका छन्। गणतन्त्रको मर्म र मान्यता उनको लागि औपचारिक अभिव्यक्तिमा सीमित छ, व्यवहारमा होइन। अहिले पूर्व राष्ट्रपतिलाई रोक्न माग गरिनुमा मुख्य कारण विद्या भण्डारीको सक्रियताले देउवा परिवारको दीर्घकालीन योजना आर्जु देउवालाई प्रधानमन्त्री बनाउने सपनामा बाधा पर्ने हो। आर्जु देउवालाई प्रधानमन्त्री बनाउने योजना अहिलेको सत्ता समीकरण र देउवाको रणनीतिक गठबन्धनमा निर्भर छ। ओलीसँगको 7 बुँदे सहमति अनुसार देउवाले 2083 असारमा सत्ता पाउने समझदारी गरेका छन्। तर त्यो सत्ता यात्रा सहज हुने अवस्था विद्यादेवी भण्डारीको एमाले नेतृत्वमा प्रवेशसँगै धमिलिएको छ। भण्डारी एमाले नेतृत्वमा पुगिन् भने ओलीको हस्तक्षेप क्षीण हुनेछ र काङ्ग्रेससँगको सत्ता साझेदारी पनि पुनर्विचारमा पर्न सक्छ। यस्तो अवस्थामा देउवाको आर्जु कार्ड निष्क्रिय बन्नेछ। केपी ओलीले केही समयअघि सार्वजनिक रूपमा महिला प्रधानमन्त्री बनाउन चाहेको अभिव्यक्ति दिँदा आर्जुलाई नै लक्षित गरिएको बुझिएको थियो। भित्रभित्रै ओली देउवा सहमतिमा आर्जु देउवालाई सत्ताको नेतृत्व दिलाउने योजना निर्माण हुँदै आएको छ। त्यसैको जगमा पार्टीभित्रको असन्तोष दबाउँदै आएका देउवा अहिले त्यो सपना भत्किने डरले भित्रैदेखि असहज भएका छन्। त्यसैले देउवाले विद्यादेवी भण्डारी विरुद्ध गणतन्त्रको रक्षाको नारा उचाल्नुको मूल उद्देश्य नै प्रतिस्पर्धी महिला नेतृत्वको उदय रोक्नु हो। यदि महिला नेतृत्वप्रति नैतिक समर्थन हो भने त्यो सबैका लागि हुनुपर्छ। भण्डारीको पुनरागमनको सम्भावनालाई खतराको रूपमा हेरेर रोक्न खोज्नु राजनैतिक असहिष्णुता हो। अरू विडम्बना के छ भने गणतन्त्रको मूल्य मान्यताको कुरा उठाउने देउवाले आफ्नै पार्टीभित्र भएका अनैतिक घटनाहरूमा मौनता साधेका छन्। निजामती सेवा ऐनमा देखिएको छलछाम, सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिहरूलाई संरक्षण, त्रिभुवन विमानस्थल सेटिङ प्रकरणमा गृहमन्त्रीको संलग्नता, यी सबैमा काङ्ग्रेस नेतृत्व मौन बसिरहेको छ। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उनको पत्नीको संलग्नता पुष्टि भइसकेको अवस्थामा समेत देउवा मौन छन्, तर भण्डारीको सम्भावित सक्रियताले भने उनलाई असजिलो बनाइरहेको छ। यथार्थ के हो भने देउवा परिवारले सत्ताको केन्द्रमा वंशवादको जग बलियो बनाउने कोसिस गरिरहेको छ। देउवाले 5 पटक प्रधानमन्त्री भइसकेपछि अब आफ्नी पत्नीलाई पनि देशको पहिलो महिला प्रधानमन्त्री बनाउने आकांक्षाले राजनीति चलाइरहेका छन्। देउवाको योजना अनुसार सत्ता आफ्नो हातमा आएपछि आर्जुलाई प्रधानमन्त्री बनाउने मार्ग खुलेको देखिन्थ्यो, तर विद्या भण्डारी जस्ता वामपन्थी शक्तिका महिला नेतृत्वको उदयले त्यो मार्गमा अवरोध सिर्जना गरेको छ। त्यसैले अहिले भण्डारीलाई रोक्न देउवा सक्रिय छन्। अर्को पाटोमा विद्यादेवी भण्डारीको सम्भावित राजनीतिमा आगमनले वामपन्थी दलहरूबीच एकताको सम्भावना बढेको छ। उनी एमालेमा फर्किएर नेतृत्वमा पुगिन् भने ओली पछिको उत्तराधिकारी बन्न सक्ने महिला नेत्रीका रूपमा स्थापित हुनेछन्। यसले केवल एमाले भित्र होइन, काङ्ग्रेस एमाले गठबन्धनको ढाँचा नै हल्लिन सक्छ। देउवा यो परिवर्तनको संकेत चाँडै भाँचेका छन्। त्यसैले अब उनी गणतन्त्रको संवेदनशीलता देखाउँदै व्यक्तिगत सत्ताको आधार सुरक्षित गर्न खोजिरहेका छन्। गणतन्त्रप्रति समर्पित को हो भन्ने प्रश्न यति बेला झनै सान्दर्भिक भएको छ। गणतन्त्रको मर्म भनेको समान अवसर र निष्पक्ष राजनैतिक प्रतिस्पर्धा हो। यदि कुनै व्यक्ति, त्यो पूर्व राष्ट्रपति होस् वा सामान्य नागरिक, संविधानमा तोकिएको दायराभित्र रहँदै दलगत राजनीतिमा फर्किन्छ भने त्यो लोकतन्त्रको स्वास्थ्य सूचक हो। तर यदि व्यक्तिको राजनीतिक पुनरागमन कसैको परिवारको सत्तारूढ सपना भत्कने डरका कारण रोक्न खोजिन्छ भने त्यो गणतन्त्र होइन, तानाशाहतन्त्रको अभ्यास हो। शेरबहादुर देउवाले जति विद्या भण्डारीको आलोचना गरे पनि उनको मुख्य चिन्ता भनेकै आर्जु देउवालाई सत्ताको केन्द्रमा पुर्याउने योजना असफल हुने हो। ओलीले पनि महिला प्रधानमन्त्री बनिसकेका छन्, तर अब त्यो स्थान विद्या भण्डारीले लिन सक्ने सम्भावना देखेर देउवा पक्ष हच्किएको हो। अन्तत गणतन्त्रको नाममा आर्जु देउवालाई सिंहदरबार पुर्याउने सपना बाँध्ने देउवाले अरू महिलालाई प्रतिस्पर्धाबाट रोक्न खोज्नु राजनैतिक दोहोरो मापदण्डको नमुना हो। गणतन्त्र साँच्चीकै मर्यादित बनाउनु हो भने विद्या भण्डारी होउन् वा आर्जु देउवा, सबैका लागि बराबर अवसर सुनिश्चित गर्नुपर्छ। नारी नेतृत्व भन्ने नारा आफ्नी पत्नीका लागि मात्र होइन, समग्र नारी वर्गका लागि लागू गर्न सकियो भने मात्र देउवाले बोलेको नैतिकताको अर्थ रहन्छ। नत्र उनको आलोचना केवल व्यक्तिगत सत्ताको सुरक्षा कवच हुनेछ, नागरिक अधिकार र गणतन्त्रको सम्मान होइन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वर्तमान निर्वाचन प्रणालीले उत्पीडनमा परेका समुदायको कल्याण हुन नसक्ने जसपा अध्यक्ष यादवको भनाई, समानुपातिक प्रणालीको व्यवस्था हुनुपर्ने तर्क। म्यानमारको सागाइन क्षेत्रको लिन्तालु गाउँस्थित एक बौद्ध गुम्बामा हवाई आक्रमण, 3 बालबालिका सहित 23 जनाको मृत्यु।
र यसै वर्षभित्र राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने युवा तथा खेलकुद मन्त्री चौधरीको भनाई, छिट्टै मिति तोकिने आश्वासन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना हक अधिकार प्राप्तिका लागि उत्पीडनमा परेका समुदायहरू एक हुनुपर्ने बताउनु भएको छ। दलित पिछडिँदा वर्ग, थारू, मुस्लिम, आदिवासी र अल्पसंख्यक समुदायको केन्द्रीय परिसंघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा यादवले उत्पीडनमा परेका समुदायहरू एक भएर अघि बढ्न नसके भेदभावको अन्त्य हुन नसक्ने बताउनु भएको हो। फुटाउने र राज गर्ने नीति चलिरहने र आफूहरू एक आपसमा लडिरहने प्रवृत्तिले प्राप्त भएका उपलब्धि समेत टिकाउन नसकिने उहाँले बताउनुभयो। अध्यक्ष यादवले पहिचानको मान्यता सबै समुदायले पाउनुपर्ने धारणा राख्नुभयो। प्रदेशको संरचना पहिचानका आधारमा नभएकाले अहिले निर्माण गरिएको 7वटा प्रदेश काम नलाग्ने उहाँले बताउनुभयो। अध्यक्ष यादवले सबैभन्दा पछि परेकाहरूको छुट्टै निर्वाचन क्षेत्र बनाउनु पर्ने र सेवाको अवसर तथा विकासका लगानीमा सबैभन्दा पछि परेका समुदायबाट सुरु गर्नुपर्नेमा जोड दिनुभयो।
पहिचानका आधारमा भएकै छैन। पहिचानले सबभन्दा पछि परेकाहरूको छुट्टै निर्वाचन क्षेत्र बनाइदिउँ र सेवाको अवसरमा र विकासको लगानीमा सबभन्दा बढी त्यहाँबाट सुरु गरौँ जो सबभन्दा पछाडि छ। पछाडिका उठ्दै गइसकेपछि के हुन्छ? माथि अगाडि छँदैछन्, पछाडिका उठ्दै गयो भने अनि समानतामा आधारित समाज बन्न सक्छ। त्यसैले यो खालको निर्वाचन प्रणालीले प्रतिनिधित्व हुँदैन। पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट मात्र सबै समुदायको न्यायोचित प्रतिनिधित्व सम्भव छ।
उहाँले अहिलेको निर्वाचन प्रणालीमा सबैको प्रतिनिधित्व हुन नसक्ने भएकाले त्यसका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले बजेटमाथि छानबिनका लागि गठन भएको कार्यदलको संयोजकबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। शनिबार बसेको मध्य प्रदेश सभा बैठकमा कार्यदलका विषयमा लिएर प्रतिपक्षी दलका सांसदहरूले बैठक अवरुद्ध गरेपछि सभामुख मण्डलले कार्यदलको संयोजकबाट राजीनामा दिएको बताउनु भएको हो। सभामुख मण्डलको संयोजकत्वमा गठन भएको कार्यदलमा मन्त्रीको नाम राखेपछि प्रतिपक्षी दलका सांसदहरूले प्रदेशसभामा अवरोध गरेका थिए। अवरोधपछि सभामुख मण्डलले कार्यदलले विभिन्न काम गर्नुपर्ने तर आफूसँग समय नरहेकाले संयोजक पदमा रहन नसक्ने बताउनुभयो।
त्यसको चाहिँ तपाईको विषयवस्तु ल्याउने, त्यसमा छलफल गर्ने, त्यसलाई चाहिँ तपाईको एउटा आधार निर्माण गर्ने त्यो टाइम पिरियड पनि छैन। त्यसकारण मेरो संयोजकत्व अब हुँदैन। म चाहिँ तपाईको संयोजकत्वबाट चाहिँ तपाईको आफै राजीनामा दिन्छु। त्यो चाहिँ तपाईको त्यो कार्यदलको संयोजक म बस्दिनँ, किनकि टाइम छैन अब। त्यसकारण चाहिँ तपाईको यसलाई मेरो विचारमा चाहिँ तपाईको कि त अब या त टुङ्गोमा पुर्याउनुहोस् या त चाहिँ तपाईको यो बजेटको कुनै एउटा निकास दिनुहोस्। यो सधैँ अल्झाएर चाहिँ भएन। कि त चाहिँ छलफल गर्दाखेरि सबै एजेन्डाहरू एकै ठाउँमा ल्याएर छलफल गर्नु पर्यो। छलफल गर्दाखेरि आफू चाहिँ सुतिरहने अनि छलफल भइसके पछाडि फेरि नयाँ कुरो ल्याउने के, त्यो चाहिँ तपाईको भएन। त्यो चाहिँ गर्नु पनि हुँदैन हामीले।
प्रतिपक्षीको अवरोधका बावजुद सभामुख मण्डलले सभा अघि बढाउन खोजेपछि प्रतिपक्षी दलका सांसदहरूले रोस्टम घेराउ गरेका थिए। त्यसपछि उहाँले सभा स्थगित गर्नुभयो। बजेटमा भएको त्रुटि छानबिन गर्न तथा सदनको गतिरोध हटाउन केही दिन अघि प्रदेश सभाले 6 सदस्य कार्यदल गठन गरेको थियो। काठमाडौँको चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्कीदेखि वसुन्धरा खण्डको सडक विस्तारमा 6 वर्षदेखि भइरहेको ढिलाइका कारण सर्वसाधारण यात्रु तथा स्थानीय बासिन्दा गम्भीर समस्यामा परेका छन्। सम्झौता अनुसार निर्माण कार्य सक्नु भए पनि सडकको दयनीय अवस्था, खुला ढल, नहटाइएका पोल र भग्नावशेषले राजधानीकै प्रमुख सडक अस्तव्यस्त बनेको छ। स्वास्थ्य समस्या, ट्राफिक जाम र दुर्घटनाको जोखिमका बीच यात्रुहरू दैनिक शास्ति खेप्न बाध्य छन्। निर्माणका लागि नेपालले सर्भिस लेनको 70% काम सकिएको दावी गरे पनि चिनिया पक्षले मुख्य सडक निर्माणको डिजाइन समेत नसकाउँदा आयोजनाको भविष्य अन्यलमा देखिएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरू लामो समयदेखि गम्भीर समस्या झेलिरहेका छन्। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक विस्तारको काम सन् 2018मा सम्झौता भएर पनि 6 वर्ष बितिसक्दासम्म सडक नबन्दा राजधानीको यो खण्ड यात्रीका लागि शास्तिको पर्याय बनेको छ। विस्तारको प्रतीक्षा गर्दै यात्रु, व्यापारी र स्थानीय जनताले 6 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको सामना गर्नु परेको उनीहरूको गुनासो छ।
त्यो त साह्रै दुःख भइरहेछ, यहाँ त साह्रै दुःख छ। यो न माथि निकायबाट नबोल्या हो कि यहाँको जनताले त साह्रै भोगिरहेछ, साह्रै दुःख छ। यो माथितिर बोलिदिने न मान्छे कोही नभएर त साह्रै दुःख पाएर जनता बसिरहेकै छ अहिलेसम्म त। अहिले त धेरै दुःख छ, पानी आयो भने त झन् गाह्रो, पानी नआउँदा अलिकति ठिकै हुन्छ, त्यो पनि सुक्खा भएपछि होइन भने त पानी भएर हिलै हिलो छ दायाँ बायाँ बाटोमा त। यो बरु बन्दैदेखि चाँडै हुन्थ्यो भने निकायले नबोल्या हो कि सुत्या हो कि त्यो चाहिँ थाहा भएन। बोल्नुलाई चाहिँ साह्रै दुःख छ मान्छेलाई।
धुलो हिलोबाट चाहिँ अब हरेक कुरामा चाहिँ स्वास्थ्यको लागि देखौँ, हिँड्दा व्यवहारिक देखौँको यहाँ कष्टकर जीवन बिताइरहेका छन्। 6 वर्ष मात्रै होइन, अझ धेरै वर्ष भइसक्यो। यहाँका घरहरूमा चाहिँ अधिकरण गर्ने भनेको छ, ट्याग बढाउने भनेको छ। एउटाले आउँछ रुख काटेर छोड्छ, अर्कोले जान्छ एउटा पोल गरेर छोड्छ। अहिलेसम्म न पिच छ, न ढलान छ, न यो विस्तार छ। यसलाई ठुलो समस्या छ। यहाँका जनप्रतिनिधिहरू आँखा छारो हाल्न चक्रपथबाट कुद्छन्। आजसम्म कुनै उन्नति प्रगति यहाँको चाहिँ विवरण भएको छैन। यो चाइना सरकारको कमजोरी हो कि ठेका हो कि होइन कि नेपाल सरकारको चाहिँ दायित्व हो कि कसको दायित्व भन्ने हामी जनता चाहिँ स्थानीयवासी अलमलमा पर्छौँ।
कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर सडक खण्ड 8 लेनमा विस्तार गर्ने लक्ष्यसहित नेपाल चीनबीच सन् 2018 को जनवरी 17मा G2G सम्झौता भएको थियो। सम्झौता अनुसार नेपालले साइट क्लियरेन्स, ढल तथा बिजुलीका पोल हटाउने र तार व्यवस्थापन गर्ने काम गर्नुपर्ने थियो र त्यसपछि मात्रै चिनिया पक्षले निर्माण अघि बढाउने उल्लेख थियो। नेपाल सरकारले साइट क्लियरेन्सको काम सकिएको दावी गर्दै आए पनि सडकको अवस्था हेर्दा त्यो दावी कागजी मात्र देखिन्छ। ढलको ढक्कन अझै खुल्ला छन्। 6 वर्ष अघि धमाधम सडक छेउका रुख काटिए, फुटपाथ, मठ मन्दिर र बस बिसाउनी भत्काइए। ती ठाउँमा हाल पार्किङ, फोहोर थुपार्ने र भग्नावशेष थुपारिएर राखिएको छ।
एकदमै यहाँको आम वासीहरू हामी अब हिँड्ने जनताहरूलाई चाहिँ एकदमै सास्ती छ, किनकि अब यहाँ दैनिक हिँड्ने जनताहरूलाई चाहिँ श्वास प्रश्वासको अब एकदमै गाह्रो होइन, धुलो धुवाँ त्यत्तिकै उडिरहने, वर्षौँदेखि यो नबनिँदाखेरि चाहिँ एकदम दुःख लाग्छ सर। किनकि यो चाहिँ अब हामी जनताले भन्दा नि यो माथिल्लो लेभलमा भएको सरकारले हेर्नुपर्ने हो होइन, तर वर्षौँदेखि यस्तै देखिरहेछौँ, सदाबार यस्तै छ। यो चाहिँ एकदमै सरकारले नै हेर्नुपर्छ भन्ने लागिरहेछ।
सडक विस्तारको ढिलाइले गर्दा जनस्वास्थ्यमा असर परेको छ भने व्यापार व्यवसाय चौपट भएको व्यापारीहरूको गुनासो छ। बालबालिका, वृद्धवृद्धा र नियमित यात्रुहरू धुलोको कारण श्वास प्रश्वासको समस्या, डस्ट एलर्जी र आँखाको समस्या झेल्न बाध्य छन्। सडक विस्तारका नाममा विनाश भएको तर निर्माण नहुँदा राजधानीको यो मुख्य सडक छेउका संरचना कुरूप बनेका छन्। ट्राफिक जाम बढ्दो छ, दुर्घटनाको जोखिम उच्च छ। झन सरकारले सडकको भित्री लेन बनाइसकेपछि मात्रै चीनले मुख्य सडक निर्माण गर्ने भनिएको छ, तर त्यो कार्य अझै सुरु भएको छैन। काठमाडौँ चक्रपथ सुधार योजनाका अनुसार नेपाल पक्षले सर्भिस लेनको करिब 70% काम सम्पन्न गरिसकेको छ। स्वयम्भूदेखि वसुन्धरासम्मका खण्डमा निर्माण तीव्र गतिमा भइरहेको र बाँकी 30% काम आगामी 5-6 महिनाभित्र सक्ने लक्ष्य लिएको चक्रपथ सुधार योजनाले जनाएको छ। तर चिनिया पक्षले अझै डिजाइन समेत नसकेकाले आयोजनाको मुख्य लेन निर्माणमा ढिलाइ भएको चक्रपथ विस्तार योजनाको भनाइ छ। चक्रपथको यो सडक खण्डबाट दैनिक लाखौं यात्रु आवाजावत गर्छन्, तर तिनीहरूलाई आजसम्म न सुविधा छ न सुरक्षाको प्रत्याभूति। काम सुरु भएको 6 वर्ष बितिसक्दा पनि स्थानीय तथा सर्वसाधारणहरू धुवा धुलो तथा हिलोको सामना खेप्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँको चक्रपथ विस्तारको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक 6 वर्षअघि निर्माण सम्झौता भए तापनि अझै पूर्ण नभएकाले सर्वसाधारण यात्रु र स्थानीय बासिन्दाहरू धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिमबीच दिनहुँको यात्रा गर्न बाध्य छन्। निर्माणको ढिलाइले जनस्वास्थ्यदेखि व्यापार व्यवसायसम्ममा गम्भीर असर पारेको स्थानीयको गुनासो छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडक विस्तार कार्य सम्पन्न नहुँदा कतिको शास्ति भोग्नु परेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जनतालाई शास्ति भएकै छ। नेपाल सरकारले वास्ता व्यस्ता केही गर्दैन। कमिसनको खेलमा चाहिँ उनीहरू चलेकै छ अहिलेसम्म। त्यो चल्नाले गर्दा अब त्यही ठेकेदार र नेताहरू मिलेपछि उनीहरू मिलोमतमै छ। बाटो बनाउने ओर्ने उनीहरूको नेताहरूको उही ठुल्ठुलो भाग मात्रै खोज्ने हुन्। सानो तिनीहरूलाई जे जस्तो हुन्छ मरोस् बाँचोस्, उनीहरूको वास्ता व्यस्ता छैन। न स्वास्थ्यमा शारीरिक स्वास्थ्य शारीरिक नराम्रो छ, न काहीँ व्यवस्था काहीँ मिलाएको छ, न काहीँ केही गर्न सकेको छ उनीहरूले। उनीहरू उही माथि माथि उही कुर्सी मात्रै हाम्रो भनेर बसिरहेको छन्। यो बाटो हिँडेको हिँड्न त म हिँडिरहेको छु, म महिनामा 2 महिना 15 दिनमा 20 दिनमा हिँडिरहेको छु, तर यो बाटो अहिलेसम्म यत्तिकै छ। हुन त 6 वर्ष अगाडि नै चाइनाले लिएको ठेक्का हो हुन चाहिँ, त्योभन्दा पहिला चाहिँ के कसो थाहा भएन। न अहिलेसम्म के उनीहरू ठेकेदार ठेकेदारै मिलेर मिलोमतमा त्यत्तिकै सीमित गरेको हो कि न अब के गरेको हामीलाई केही जानकारी छैन।
चाइनिज कम्पनीको भन्दा पनि यो सरकारकै कमजोरी देखिन्छ, हाम्रो नेपाल सरकारको। सरकारले अब कुन सम्झौता कसरी गरेको छ कम्पनीसँग, होइन? अब बेलैमा संरचना हटाइदिने जुन जुन पोलहरू होला, तार होला, यी यावत कुराहरू नहट्दा यहाँका जनताहरूलाई सारा धेरै कष्ट। यहाँका जनता भने यो सहर हो, यो 75-77 जिल्लाका जनता यहाँ आउँछन्, उहाँहरूलाई धेरै धेरै कष्ट भएको चाहिँ मैले महसुस गरेको छु। इभन हामी पनि सधैँ अब हिँड्ने बाटै यही हो, यहीँ निस्किनुपर्छ, साह्रै कष्ट छ हजुर। यो चाहिँ अत्यन्त नालायकीपन ठेकदारको पनि र नेपाल सरकारको पनि अत्यन्त कमजोरी हामीले चाहिँ महसुस गरेका छौँ।
यहाँ हिँडडुल गर्दाखेरि धेरै नै समस्या छ। अब यो धुलो धुवाँदेखि लिएर यो चाहिँ नि अब खाल्टाखुल्टी सडकहरू भएको हुनाले असाध्यै नै एकदमै हामीलाई हिँड्न गाह्रो भइरहेको अवस्था छ। र त्यसमा पनि अब चाहिँ नि तपाईँको यो यहाँबाट कलङ्कीसम्म जाँदाखेरि एकदमै धुलो धुवाँले हिँड्न नसक्ने छ। र अनि अब जस्तै तपाईँको गाडीको एकदम पार्किङहरूको व्यवस्था नहुँदाखेरि ट्याटु ट्याटु हरनहरू यो अनि यो रत्न पार्कको जति पनि छ यो अवस्थाहरू, यो मान्छेहरू हिँड्दा पनि लुटेला जस्तो भन्ने डर के। अब हामी एक्लै दुब्लै हिँड्दा पनि एकदमै गाह्रो। यसमा चाहिँ के छ भने अब तपाईँ त्यो आकाश पुलदेखि यतातिर जानुहोस्, अब चाहिँ नि होइन विभिन्न किसिमकाहरू छन्। अब चाहिँ नि यो जस्तै सरकारले यो मिलाएर गर्नुपर्ने थियो जस्तो लाग्छ। अब यो हरेक कुराहरूको समस्या छ। यस्तो कम्पाउन्डहरू लगाएर यतातिर अब कोही बस्न पनि नपाउने अवस्था छ, यसलाई चाहिँ मिलाउनु पर्ने थियो जस्तो मलाई लाग्छ।
त्यो त एकदमै शास्ति छ नि। अब जस्तो अब अफिस गएको हुन्छ, अफिसमा भनौँ कपडा लगाएर गएको हुन्छ, त्यस बेला हिलो छ्यापिदिन्छ गाडीले होइन, यस्तो फोहोर छ होइन। अब यहाँ बस्ने पब्लिकलाई पनि अब त्यहाँ कति फोहोर पानीहरू जम्या छ होइन, त्यसमा अब लामखुट्टेहरूले कति ऊ भइरहेछ होइन। अब त्यसमा चाहिँ त्यो कम्पनीले चाहिँ भनौँ न जसले कामको जिम्मा लिएको छ नि त्यसले चाहिँ ध्यान पुर्याउनु पर्ने हो जस्तो लाग्छ हामीलाई चाहिँ।
यो लामो समयदेखि यहाँ दैनिक हजारौँ सङ्ख्यामा आवाजात गर्छन् यात्रुहरू। यसरी शास्ति दिँदाखेरि आम तवरबाट जनताको तवरबाट कसरी हेर्नुहुन्छ, के भन्नु?
यो छिटो समाधान होस् भन्ने चाहन्छु।
सरकारकै लापरवाही हो, जुन चाहिँ एउटा गर्नुपर्ने काम कहाँ के कसरी आम सर्वसाधारणले सबै कुरो पहुँच राख्दैनन्। यी कुराहरू चाहिँ प्रोजेक्ट कसरी अगाडि बढाउने र आफ्नो देशमा कसरी आफ्नो एरियामा कसरी विकास गर्ने भन्ने विषयमा त राज्यले जिम्मेवारी लिनु पर्यो नि त। जनताले त कर तिर्ने हो, कर नतिरे ट्याक्समा ल्याउने हो, कसरी के गर्नुपर्ने हो भन्ने कुरो त सबै स्रोत साधन सरकारसँग हुन्छ। सरकार चाहिँ जुनसुकै पार्टीको अहिले खाल्टो देखिँदैन, पानी आएपछि अस्तव्यस्त सडकभरि पानी हुन्छ, अब मोटरसाइकलहरू त्यत्तिकै चिप्लिएर लडिरहेका हुन्छन्, आइमाई केटाकेटी बालबच्चाहरू स्कुले केटाकेटीहरू अब कति चाहिँ दयनीय अवस्थाहरूमा भिज्दै भिज्दै सडक पेटीको व्यवस्थापन छैन। अब यहाँ धेरै कुराको समस्या छ। अब अलिकति बिजनेस व्यापार गर्ने मान्छेहरूको पसलमा चाहिँ डङ डङ पानी भल पसिरहेको हुन्छ, सवारी साधनले त्यत्तिकै चाहिँ धुलो हिलो छेपिरहेको हुन्छ।
घाम लागेपछि अन्न धुन्न चाहिँ त्यो सडक व्यवस्थापन गतिलो नभएको कारणले गर्दा तपाईँको चाहिँ धुलो धुवाँ अब यहाँ यावत समस्या छन् सर। यी अब धेरै कुराहरू छन्।
भानु जयन्तीको पूर्व सन्ध्यामा विराटनगर प्रज्ञा प्रतिष्ठानले शनिबार विराटनगरमा भानु रथ यात्रा निकालेको छ। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आदिकवि भानुभक्तको तस्बिर सहितको रथ यात्रा निकालिएको हो। रथ यात्रा विराटनगर महानगरपालिका कार्यालयबाट सुरु भएर नगरका विभिन्न भागको परिक्रमा गरिएको थियो। त्यसक्रममा भानुभक्त आचार्यको जीवन, व्यक्तित्व र कृतित्वका साथै नेपाली भाषामा उहाँले पुर्याउनु भएको योगदान चर्चा गरिएको थियो। रथ यात्रामा साहित्यकार, कलाकार, विद्यार्थी र कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती असार 29 गते आइतबार देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि म्यानमारको सागाइन क्षेत्रको लिन तालु गाउँस्थित एक बौद्ध गुम्बामा हवाई आक्रमण, 3 बालबालिका सहित 23 जनाको मृत्यु। र यसै वर्षभित्र राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने युवा तथा खेलकुद मन्त्री चौधरीको भनाई, छिट्टै मिति तोकिने आश्वासन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारको सागाइन क्षेत्रको लिन्तालु गाउँस्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 23 सर्वसाधारणको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 बालबालिका पनि रहेका छन्। त्यस्तै उक्त आक्रमणमा परी 30 जना भन्दा बढी घाइते भएका छन्। सशस्त्र द्वन्द्वका कारण घरबार गुमाएका 150 जना सर्वसाधारणले उक्त गुम्बालाई सुरक्षित आश्रयस्थल ठानी बसोबास गरिरहेका थिए। तर गुम्बाको मुख्य हलमा हवाई आक्रमण भएको थियो। एक स्थानीय बासिन्दाका अनुसार गुम्बा पूर्ण रूपमा ध्वस्त भएको छ र धेरै शवका शरीरका भाग छुट्टिएको अवस्थामा भेटिएका छन्। सन् 2021मा सैनिकले निर्वाचित सरकारलाई हटाएर सत्ता कब्जा गरेपछि म्यानमार गृह युद्धमा फसेको हो। सागाइन विद्रोहीको बलियो प्रभाव क्षेत्र भएकाले सेना बारम्बार त्यहाँ आक्रमण गर्दै आएको छ। यो क्षेत्र केही महिना अघि 7.7 रेक्टर स्केलको भूकम्पबाट पनि प्रभावित भएको थियो, जसले करिब 3800 जनाको ज्यान लिएको थियो। युद्धविरामको घोषणा भए पनि सेनाले हवाई आक्रमण जारी राखेको छ। यसअघि मे महिनामा भएको एक आक्रमणमा विद्यालयका 20 विद्यार्थी र 2 शिक्षकको ज्यान गएको थियो। सरकारी प्रवक्ता जाममिन टुनले घटनाबारे कुनै प्रतिक्रिया दिएका छैनन्। यो घटनाले म्यानमारमा नागरिक अझै पनि हिंसा र असुरक्षाको चपेटामा रहेका छन् भन्ने कुरा फेरि पुष्टि गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। खेलकुद मन्त्री तेजुलाल चौधरीले छिट्टै राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति घोषणा गरिने बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजना गरिएको राष्ट्रपति रनिङ सेल अन्तर प्रदेश तथा राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक र खेल क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूको सम्मान कार्यक्रममा मन्त्री चौधरीले यसै वर्ष राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने गरी छिट्टै मिति तोकिने जानकारी दिनुभयो। मन्त्री चौधरीले एनपीएल सञ्चालनका लागि खेलकुद परिषदलाई निर्देशन दिई सकिएको बताउँदै सार्वजनिक खरिद ऐन तथा विधि र प्रक्रिया मानेर अघि बढ्न क्यानलाई आग्रह गरिएको स्पष्ट पार्नुभयो। उहाँले ऐन कानुन विधि र प्रणालीलाई सबै खेल सङ्घहरूले पालना गर्नुपर्ने बताउँदै ओलम्पिक कमिटीमा देखिएको समस्या चाँडै नै समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
व्यवस्थित तरिकाले एउटा सम्झौता गर्ने तरिका छ, त्यो गर्ने कि नगर्ने? हामीसँग 27वटा सङ्घ, ओलम्पिकमा 27वटा सङ्घहरूको सदस्य हुन्छ। 27 मध्ये हामीसँग 22वटा सङ्घ अहिले सम्माननीय प्रधानमन्त्रीका, परराष्ट्र मन्त्रालयका, गृह मन्त्रालयका हामी निवेदन दिएका छौँ। अब केही दिनमा हामी यसलाई अगाडि बढाउने कोसिस गर्छौँ। त्यस कारणले ओलम्पिकको विवादहरू केही दिनपछि समस्या समाधान हुन्छ भन्ने विश्वास लिन चाहन्छु।
मन्त्री चौधरीले पछिल्लो समय कोशी प्रदेशको खेलकुद क्षेत्रको स्तर घटेकाले खेलाडीहरूमा लगानी गर्न प्रदेश सरकार र खेलकुद विकास बोर्डलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा कोशी प्रदेशबाट राष्ट्रपति रनिङ सिल्ड तथा अन्तर प्रदेश तथा राष्ट्रिय प्रतियोगितामा रजत र काँस्य पदक विजेता खेलाडीहरूलाई 5000 देखि 9000 रुपैयाँ सहित सम्मान गरिएको थियो। त्यसैगरी खेल क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जनताको विश्वास जित्ने गरी आफ्नो भूमिका प्रभावकारी बनाउन दलहरूलाई सभामुख घिमिरेको आग्रह, जनचाहना अनुरूप नीति र नेतृत्व निर्माण गर्न सुझाव। वामपन्थी एकताको शर्तमा पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता सकारात्मक विषय भएको पूर्व प्रधानमन्त्री खनालको भनाई, एमाले चाहे एकता सम्भव हुने जिकिर। वर्तमान निर्वाचन प्रणालीले उत्पीडनमा परेका समुदायको कल्याण हुन नसक्ने जसपा अध्यक्ष यादवको भनाई, समानुपातिक प्रणालीको व्यवस्था हुनुपर्ने तर्क। म्यानमारको सागाइन क्षेत्रको लिन्तालु गाउँस्थित एक बौद्ध गुम्बामा हवाई आक्रमण, 3 बालबालिका सहित 23 जनाको मृत्यु। र यसै वर्षभित्र राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने युवा तथा खेलकुद मन्त्री चौधरीको भनाई, छिट्टै मिति तोकिने आश्वासन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।